चिलाउने, खुर्सी भनेको घोचा, प्रिन भनेको ठटा भनेको। कछारतिर त्यही भाषालाई चिलाउने घोचे ठडी भन्छ। त्यस कारणले त्यही भाषाले हामी चिलाउने घोचे ठडी भन्छ क्या। त्यो चाहिँ कछारे भाषा र लेकाली भाषाहरू अलिक गाह्रो छ र हाम्रो गुरुङ भाषाहरू अलिकता कुनै कुनै गाउँको भाषाहरू स्ल्याङमा बोल्छ, छोटोमा बोल्छ। त्यस कारणले हामीहरूले धेरै कुराहरूको शिक्षा लिन आवश्यक छ। हाम्रो पचुक ल्हेब्रीहरूले त्यत्रो विद्याहरू पढ्छ, तर उनीहरूले अहिले चोङ भाषाको ज्ञान उहाँहरू आफैलाई थाहा छैन। त्यस कारणले उहाँहरूले कहिलेकाहीँ गल्ती विश्लेषण गर्नुहुन्छ। त्यो कुरा चाहिँ नि हामी पचुक ल्हेब्री बिचमा बसेर छलफल गर्नु आवश्यक छ, अन्तर्क्रिया गर्न आवश्यक देख्छु मैले। त्यस कारणले तपाईँहरूले गल्ती विश्लेषणहरू नगर्नुहोस्। हामी पेलुसङ खोलेपछि हामी पचुक ल्हेब्रीहरूको कहिले पनि अन्तर्क्रिया हुन सकेको छैन। आफ्नै गाउँकै मेरै ठिक, मेरै गाउँको ठिक, मेरै गाउँको पचुक ठिक, मेरै गाउँको ल्हेब्री ठिक, मैतिरको ठिक, मै हुँ गुरु भन्ने पक्षमा छ। हामीहरू बिचमा अन्तर्क्रिया गर्न, what is this? एकदमै गाह्रो छ हामीहरूको। त्यस कारणले मैले यहाँ तपाईँहरू सामुन्ने जे कुरा बोल्छु त्यो कुरा हामी अन्तर्क्रियामा, हामी बिचमा छलफल गरेर हामीले निचोड निकालेर बोल्नु राम्रो हुन्छ। तर हाम्रो सङ्घ संस्थाहरू खोलेको छ, तर हामी